हामी जस्तो मान्छेहरू जो चाहिँ समाजसेवामा लागेको, हामीले एज अ शिक्षक स्कुल चलाएर बसेको, कृषक कागती रोपेको, एउटा रुरल अन्टरप्रिनरसिपको लागि टुरिस्टहरू बोलाएर यो ठाउँमा ल्याएको मान्छे त्यही फिल्डमा गरिराख्दाखेरि देशलाई राम्रो त हुन्थ्यो, तर त्यही फिल्डमा अघि बढ्नको लागि पनि पोलिटिक्स नगरी हुँदैन रहेछ भनेर राम्रोसँग बुझेर आफ्नो उम्मेदवारी दिएको हो।
अनि
जहाँ पनि पुगेको छौँ सबैजनाले एकदमै सपोर्ट गर्नुभएको छ, खुसी हुनुभएको छ। कसैले हाम्रो इन्टरभ्यूहरू हेर्नुभएको छ, कसैले हामीलाई देख्नुभएको छ पहिल्यै। फेरि यहीँ ब्यासमा चाहिँ धेरैजनाले मलाई, मेरो स्कुल माया बोर्डिङलाई राम्रोसँग चिन्नु पनि हुन्छ। हामीले अरू ठाउँमा पनि काम गऱ्यौँ, स्याङ्जामा, उदयपुरमा, गोर्खामा, तर यो सबै यहीँ घाँसीकुवामाथि मायाबाट सुरु भएको भएर धेरै नै मलाई चिन्छन्। र सुरु सुरुमा धेरै मतदाताहरू, अब त्यति बेला त मतदाता नभनौँ, तनहुँकै मान्छेहरूले बा उहाँले हामीलाई यहाँ चाहिँ विदेशीहरू ल्याएर फ्रीमा बच्चाहरू पढाएर क्रिस्चियन बनाउनु लागे क्या हो भनेर पनि आलोचना गर्थे। अहिले 15 वर्ष भयो, एकजनालाई पनि मैले धर्म चेन्ज गराउनु त के, यो कुरा नै मैले यो म जस्तो टिचर छु, तपाईँहरूले देख्न सक्नुहुन्छ जुन विद्यार्थीहरू मेरो आसपास हिँड्छन्, धेरै मान्छेहरू टिचिङ पेसाबाटै वा प्रचण्ड होस्, धेरै अरूहरू टिचर भएर उहाँहरू राजनीति गर्नुहुन्छ, तर उहाँहरूको अगाडि पछाडि युवाहरू उहाँको विद्यार्थीहरू हुँदैनन्, किनकि उनीहरूले राम्रोसँग बुझेका हुन्छन् कि उहाँ मान्छे कस्तो छ भनेर।
मन्जिलजी जस्तो
स्कुल खोल्दाखेरि त्यहीँको अभिभावकहरूले स्कुलमा काम गरेरै स्कुलको सबै क्लासरुमहरू उहाँहरूले नै बनाएको हो। जग्गा जुन थियो बुवाको जग्गा मैले चलाएको हो। जब स्कुल हामीले खोल्यौँ मलाई लागेको थिएन अहिले जस्तो ठुलो हुन्छ भनेर। मैले सोचेको थिएँ रुखको छायामा बसेर भए पनि म विद्यार्थीहरूलाई पढाउँछु, तर त्यसपछि धेरैजनाले सहयोग गर्न आउनुभयो। हामी भन्छौँ तनहुँवासीहरू वा नेपालीहरू कर तिर्न हिचकिचाउँछन्, कर तिर्न हिचकिचाउँछन् किनकि त्यो कर ट्रान्सपेरेन्ट रूपमा पैसा युज हुँदैन। सो सरकारले त्यो पैसा जुन जम्मा गर्छ, राम्रोसँग उसले बनाएको रोड, उसको हस्पिटल देखेरै मान्छेले कर तिर्न पनि हिचकिचाउँछ। तर तनहुँवासीहरू वा नेपालीवासीहरूसँग इनफ पैसा छ कि उहाँहरू डोनेट पनि गर्न सक्छ। मेरा साथीहरू, मेरा फ्यामिलीका फ्रेन्ड्सहरू, बुवाहरू, आमाहरूले मलाई धेरै सहयोग गर्नुभएको छ फाइनेन्सियली। अनि यही पैसाबाट हाम्रो स्कुलहरू चलि पनि रहेछ। तर हाम्रो भिजन के हो भने जुन 2 दिन काम गर्नुहुन्छ अभिभावकहरूले, उहाँहरूको कामबाट जुन कृषिका कामहरू हामीले गरिरहेको छौँ, जुन कागतीको अचार बनाएका छौँ, एन्टिबायोटिक फ्री कुखुरा काठमाडौँ लगेर बेचेका छौँ, यही कृषिबाट एक दिन जब पैसा आउँछ, त्यो पैसाले जब स्कुल चल्छ, एउटा यस्तो फ्यान्टास्टिक मोडल हुन्छ। यो तनहुँमा मात्र होइन, दुनियाँमै हामीले यो अरू देशहरूलाई पनि सिकाउन सक्छौँ कि यस्तो मोडलमा पनि हाम्रो एउटा स्कुल चल्न सक्छ है भनेर चाहिँ पाउँछु होला। 23 भदौको एउटा युवाहरूको एक्सप्रेसनले नै बुझाउँछ त्यो जुन एउटा रेभोल्युसन ब्याममा त्यो जुन फुट्यो, 24 गते जे भयो त्यो अलिक नराम्रो भयो। एउटा मान्छेको घर जलाउनु, देशको एउटा इन्फ्रास्ट्रक्चर जलाउनु त्यो राम्रो भएन। तर जुन युवाहरू त्यहाँ उभिएर उनीहरूलाई पुगिसकेको थियो, अब हामीलाई यस्तो चाहिएन, हामीलाई अलिक फेरबदल चाहिएछ, नो टु करप्सन। हामीहरू धेरैजना भन्छौँ युवाहरू विदेश गएको राम्रो भएन, युवाहरूलाई पनि मन परेको छैन नि विदेश जान, आफ्नो परिवार छोडेर जीवनभरको लागि विदेश गएर बस्न, काम गरेर एकछिन बिदामा घर आउन, बिहा गर्न, बिहा गरेपछि फेरि केही वर्षमा आउँदा बच्चा छ, बच्चालाई हुर्केको पनि हेर्न पाएको छैन, यो कसैलाई मन परेको छैन। यो यस्तो रिस उठेको छ कि मान्छेलाई। मलाई त लाग्थ्यो कि हामी नेपाली युवाहरू चाहिँ के हामी नपुंसक हौँ, हामीलाई चाहिँ रिस उठ्दैन। अरू अरू देशमा त युवाहरूले धेरै कुरा गरेका छन् त, उनीहरूले प्रोटेस्ट गरेका छन्, उनीहरूले चेन्जेस ल्याएका छन्। हामी चाहिँ खुरु खुरु कसरी विदेश जान पाए मात्र हुन्थ्यो किसिमको मात्र युवा हौँ कि जस्तो मलाई डर पनि लाग्थ्यो। म आफू फर्केर आएँ, मैले धेरै साथीहरूलाई पनि फर्किनु भनेर भनिरहेको हुन्छु, मेरो युवाहरूलाई भनिरहेको छु यहाँ देशमा बस्छ। तर त्यो 23 गतेको दिन मलाई अलिकति खुसी लागेको थियो नेपाली युवा हुनुको, मलाई गर्व लागेको थियो। होइन, हामीहरूको भित्र पनि त्यो रगत छ जो चाहिँ हाम्रो पुर्खाहरूमा थियो, हामीलाई पनि यो देशको माया छ र हामी पनि यो देश बनाउनेतिर लाग्नुपर्छ। त्यो दिन मलाई मात्र होइन, मलाई लाग्छ हरेक देशवासीलाई, काङ्ग्रेस हो, एमाले होस्, जोसुकै होस्, उनीहरूलाई हामीले फेरबदल ल्याउनुपर्छ। हामीले अब पार्टीलाई होइन, राम्रो व्यक्तिहरूलाई अगाडि लानुपर्छ भनेर त्यो जुन मैले देखेँ, त्यही सोचेर त्यही मनमा राखेरै मैले पनि अगाडि बढेको। अझ सुरुमा त मैले हाम्रै स्टुडेन्ट्सहरू, एक्स स्टुडेन्ट्सहरू, युवाहरूलाई भनेको थिएँ तिमीहरू लड इलेक्सन, हामीहरू फुल एफर्ट लाउँछौँ। उनीहरूले तर सिधै भनेको, पहिला सुरु त हाम्रो उमेर पनि पुग्दैन, 25 वर्ष नआएको हुनु पऱ्यो। सेकेन्ड, हाम्रो एक्सपिरियन्स पनि हजुरको जस्तो छैन। हजुर आफै अहिले अगाडि लाग्न सक्नु भएन भने हामीलाई लड्नु कसरी भन्न सक्नुहुन्छ? त्यो भएर पनि मैले आफ्नो उम्मेदवारी दिएको र म होप गर्छु देशभरि कति पुराना चोर होलान्, कति नयाँ पनि चोरै छन्। युवाहरूको अहिले स्वर यो यही हो, राम्रो मान्छे, राम्रो व्यक्ति जसले गरेर देखाएको छ उसलाई विश्वास गर्नु, कसैको भाषण, कसैको प्रमिसेसको कसैको एउटा घोषणापत्रमा अहिले विश्वास गरेर बस्ने टाइम होइन, नभए फेरि हामी फुलिस हुन्छौँ। के हाम्रो अब कुराहरू पनि नकाट्नु। वर्ल्ड कपमा नयाँ अन्डरडग्सहरूले खेलेको जस्तो सधैँ जितिरहने टिमले जितिरहन्छ जस्तो चाहिँ मलाई लाग्दैन अहिले। त्यही पनि धेरै टिम्सहरू फेरि आफूलाई फेरबदल गर्दै जाँदैछ, जुन एकदम राम्रो छ। जसरी अहिले गगन थापाले लिड लिनुभएको छ, मलाई लाग्छ साँच्चै काङ्ग्रेसमा केही परिवर्तन टपमा उहाँहरूले ल्याउनु भएको छ। तर फेरि यहाँ चाहिँ अब हाम्रो शेरबहादुर देउवाजीकै प्यानलको गोविन्द भट्टराईलाई फेरि टिकट दिएको छ। एक छर्लङ्ग छ कि खास चेन्जेस आएको छैन। अब यसरी हरेक जिल्लामा विभिन्न अहिले एक्टर्सहरू छन्, कोही पुराना पार्टीबाट छन्, कोही नयाँ पार्टीबाट छन्। मलाई लाग्छ अहिले मान्छेको पनि त्यति चाहिँ दिमागमा पुगिसकेको छ कि यो यत्तिकै उहाँहरू चाहिँ झुकिनु हुन्न भनेर, चान्सै छैन। सो अब यस्तो नयाँ किसिमको नयाँ मान्छेहरू अगाडि आउँछन्, जुनै पनि पार्टीका होस्, मलाई लाग्छ हाम्रो देश अलिकति बेटरतिर, इम्प्रुभमेन्टतिर, एक दिन हामीहरू विदेश जाँदा पनि गर्वका साथ हामी नेपाली हौँ भन्न, हाम्रो पासपोर्ट देखाउन हामीलाई गर्व लाग्नेतिर हाम्रो देश जान्छ भनेर म एकदम आशा गर्दछु। तपाईँ पनि त्यही आशा गर्नुहुन्छ, सबैले त्यही आशा गरेको छन्।